नेपालीहरूको महान पर्व बडादशैंको प्रारम्भ आश्विन शुक्ल प्रतिपदाको दिनबाट हुन्छ, जसलाई हामी घटस्थापना भन्दछौँ। घटस्थापनाको दिनबाट नवरात्रिको सुरुवात हुन्छ। घटस्थापनाको दिनदेखि नै 9 दिनसम्म दुर्गा देवीका विभिन्न रूपको पूजा अर्चना गरिन्छ र दशौं दिन विजयादशमीको रूपमा मनाइन्छ। शरद ऋतुमा पर्ने भएकोले यस नवरात्रिलाई शारदीय नवरात्रि भनिन्छ। यस भिडियोमा यस वर्ष घटस्थापनाको लागि शुभ साइत, घटस्थापना पूजा विधि, पूजा सामग्री र नौदुर्गा भवानीको कृपा प्राप्त गर्न के के गर्नु पर्दछ भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। भिडियो निकै महत्त्वपूर्ण हुनेछ, अन्तसम्म अवश्य हेर्नुहोला। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले दिएको जानकारी अनुसार 2082 साल आश्विन 6 गते सोमबार बिहान 9:13 घटस्थापनाको शुभ साइत रहेको छ। यदि यस समयमा घटस्थापना सम्बन्धी कार्य गर्न नसकेमा 11:32 देखि 12:20 सम्म अभिजित मुहूर्तमा समेत उक्त कार्य गर्न सक्नुहुनेछ। घटस्थापनाको दिन मुख्यतया दुईवटा काम गरिन्छ। एउटा घटस्थापना अर्थात् कलशको स्थापना गरी नवदुर्गा माताको आह्वान गरिन्छ भने अर्को जमरा उमार्ने काम गरिन्छ। घटस्थापनाको दिन सर्वप्रथम घरको सरसफाइ गरी गङ्गाजल छर्की नुहाई धुवाई गरी सफा वस्त्र धारण गरी घरको ईशान कोण वा उत्तर दिशामा चौकीमा रातो वस्त्र बिछाएर दुर्गा भवानीको एउटा मूर्ति वा फोटो स्थापना गर्नुपर्दछ। त्यसपछि एउटा थालीमा कलश राखी रातो धागोले 3 पटक कलशको वरिपरि बेर्नु पर्दछ। अनि कलशमा कुमकुमले स्वस्तिक चिन्ह बनाउनु पर्छ। त्यसपछि कलशमा शुद्ध जल र अलिकता गङ्गाजल राख्नु पर्दछ। यसैगरी कलशमा सुपारी, चन्दन, हल्दी, एउटा सिक्का, लङ, अलैँची, कमलगट्टा राख्नु पर्दछ। त्यसपछि कलशलाई आँपको पत्ता वा अशोकको पत्ताले सजाउनु पर्दछ। कलशमा गुलाब आदि रातो फुल समेत राख्नु पर्दछ। अनि कलशमाथि एउटा सानो कचौरामा अलिकता चामल राखी त्यसमाथि रातो कपडामा नरिवल बेरेर राख्नु पर्दछ। त्यसपछि धूप दीप बाली आफ्नो मनोकामना पूर्तिको लागि सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गरिसकेपछि सर्वप्रथम गणेश भगवानलाई चन्दन, पुष्प, अक्षता अर्पण गरी त्यसपछि दुर्गा भवानीको पूजा अर्चना र मन्त्र जाप गर्नुपर्दछ। नवरात्रिको पूजामा दुर्गा सप्तशती चण्डी पाठ गर्नु अति उत्तम मानिन्छ। घटस्थापनाको दिनदेखि 9 दिनसम्म नवदुर्गा भवानीको पूजा अर्चना गरी दशौं दिनमा देवी विसर्जन गरी मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका जमरा ग्रहण गरी विजयादशमी पर्व धुमधामसँग मनाइन्छ। नवरात्रिमा देवीका विभिन्न नवरूपको पूजा गरिन्छ। देवीका नवरूप भएकोले नै नवदुर्गा भवानी भनिन्छ। यी नौवटा रूपमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। अब म घटस्थापनाको दिन जमरा कसरी राख्ने भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। विधिपूर्वक देवीको आह्वान गरी पूजा आराधना गरिसके पश्चात एउटा माटाको भाँडामा शुद्ध माटो भरी अलिकता बालुवा राखी त्यसमा गङ्गाजल र गोमूत्र छर्कुनु पर्दछ। यदि माटाको भाँडा नभएमा घटस्थापना गरेको कोठाको एउटा कुनामा जमरा राख्ने स्थान बनाउन सक्नुहुन्छ। त्यसपछि जौ, गहुँ र मकै छर्केर जमरा उमार्ने काम गर्नुपर्दछ। यस वर्ष घटस्थापनाको दिन चन्द्रमा दक्षिण दिशामा भएकोले पूर्वतर्फ फर्केर जमरा राख्ने काम गर्नुपर्नेछ। घटस्थापनाको दिन स्थापना गरेको कलश दायाँबायाँ कतै सार्नु हुँदैन र बिहान बेलुकी धूप दीप बाल्नको साथै नवदुर्गा भवानीलाई फुलमाला चढाई मन्त्र जाप गर्नुपर्दछ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै यस्तै अन्य विषयवस्तुको लागि यस च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।